फेरि। सो हेलो गाइज, अनि आज रहेछ ट्रायल। अनि मैले बिर्सिरहेको थिएँ। ढिलै भए पनि म आफ्नो रुमबाट निस्केर गएँ राधे राधे। आज पनि कन्फिडेन्स बढाउनुको नाममा सुरुमा 300 रुपियाँको 20 मिनट सिकेँ। जान्ने भएर गएको त अनि लाइन कत्रो लामो रहेछ। अनि मैले नभएको दिमाग लगाएँ। भर्खर आधी घन्टा घाममा बसेर ढलेर सर म जीवनजल पानी खाएँ भनेर सुरुमै आफ्नो नाम टिपाएर गएँ। धन्न आज त्यो 2 घन्टाको लाइन बस्नु परेन। बाफ्रे।
This is business.
मलाई अस्तिको रिभेन्ज लिनु थियो। अनि म कुनै रिस्क नलिकन, साइड लाइट नबालिकन हाँक्दै थिएँ, हाँक्दै थिएँ, तर म रिभेन्ज लिन सफल भएँ। मेरो मुखको खुसी देखेर थाहा हुन्छ म पास भएँ कि फेल भएँ भनेर। यो बेला मेरो मनले सिर्फ एउटै कुरा भनिरहेको थियो।
मौसम तो ऐसा लग रहा है, दिल गार्डन गार्डन हो रहा है।
रुममा जाने बित्तिकै नि कस्तो भोक लागिरहेको थियो। अनि आज खानी यस्तो खाइयो नि। त्यति खाना खाइसकेपछि म लागेँ आज फेरि टर्निङ, किनभने चिया टर्निङ मसँग रिसाइसकेको थियो, किनकि उसलाई मसँग माया बसिसकेछ। अनि के एक दिन नआएको मसँग एकदम रिसाइरहेको रहेछ। भर्खर खाना खाएर गएको अनि चिया खान पनि मन लागेन। भेटेर मात्र हामी निस्क्यौँ चिया टर्निङबाट चरपटे खान। कहाँ फेरि लोकेसन मलाई पनि थाहा छैन, तर पसलको नाम चाहिँ थियो सोनु दाईको चरपटे पसल रे। त्यहाँबाट एकदम भावुक भएर हामी निस्क्यौँ धेरै पछि चिया ग्यारेज। अनि त्यसपछि चिया ग्यारेजको वान अफ the ओनरलाई भेटेर फेरि हाम्रो लभली दाईलाई भेटिकन हामी लाग्यौँ चिया खान। त्यहाँबाट रुम पुगेर हेर्दा वान अफ the स्ट्रेन्जरको कमेन्ट देखेर मन नै खुसी भयो।
ऐसे मैं बड़ा सख्त लौंडा हूँ, लेकिन यार, यहाँ मैं पिघल गया।
यति देखिसकेपछि फेरि मेरो मोटिभेसन डबल भयो। Just a joke guys. अनि जाने बित्तिकै जिममा मेरो ब्याक र बाइसेप वर्कआउट स्टार्ट गरेँ। डेली जिम जानुको पनि छुट्टै मजा छ। जिम गरेर गइसकेपछि रुममा केही काम गर्न मन लाग्दैन। अनि सुतेपछि 9-10 घन्टाको निन्द्रा पनि एकदम कम लाग्छ। आज जिम सकाएर म रुम लागेँ। अनि आज म एकदम खुसी छु। This is for today. Do like and subscribe the channel. Time to do it again tomorrow.